सबैजनालाई नमस्कार। कस्तो भने यति धेरै राज्य आतंक सुरु भएको छ अनि पुरानो दलको कार्यकर्ता भएको हिसाबले, पुरानो दलको नेता भएको हिसाबले चाहिँ आज नयाँ दलहरूले, नयाँ सरकारले नागरिकमाथि गरेको चरम दमनको पनि विरोध गर्नु हुँदैन भन्ने जुन खालको कुराहरू आम रूपमा सुनियो, त्यसको खण्डन गर्न म उपस्थित भएको हुँ। कस्तो भने नयाँलाई झन्डै 48% भोट दिएर मान्छेले नागरिकहरूले सत्तामा पुर्याउनु भएको हो। सत्तामा पुर्याउनुको मतलब यो होइन कि सर्वसत्ता चाहिँ लागू गर अनि तपाईँको के भने पुरानो पञ्चायत बिर्साऊ भनेर चाहिँ यति धेरै भोट दिएको होइन। तपाईँको के भने जसरी सुकुम्बासीहरूलाई लखेटियो सेनाको सहयोगमा, सेनाले चाहिँ पुलमा गएर पारी सेनाको फौज परिचालन गरेर निर्मुख त्यो तपाईँको एकदम निर्धन तपाईँको खास गरी सुकुम्बासीहरूको एकदम ठुलो समस्या भनेको उनीहरू सम्पत्ति नहुनु होइन, उनीहरूसँग पहुँच नहुनु होइन। केही मान्छेले सुकुम्बासीका नाममा 5-10 मान्छेले चाहिँ कतै घर बनाएका छन् भनेर ती मान्छेहरूलाई हुकुमबासी करार गर्ने कसैको पनि नैतिक दायित्व छैन। प्रदीप गिरीले भन्नुभएको थियो, आजकल प्रदीप गिरीको भाषणहरू पनि अलिकति भाइरल भइरहेछ। राज्य जुनसुकै समाजमा, विश्वको जुनसुकै देशमा, अमेरिकामा, बेलायतमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा, चाइनामा, साउथ कोरियामा, जहाँसुकै पनि जुनसुकै ठाउँमा पनि नागरिक फर्स्ट होइन। मान्छेभन्दा ठुलो कुरा केही छ? मान्छेभन्दा तपाईँको मान्छे होइन साध्य भनेको, अरू सबै कुरा त साधन होइन। अनि गरिबलाई यसरी लखेटेर अनि देश बनाउने टोली अरे यो गजडी ग्याङहरू 48% भोट पाउनुको वैधानिकता पुष्टि गर्नु पर्दैन। प्रत्येक नागरिकले प्रधानमन्त्रीको अनुहारमा हेरेर यो मेरो अभिभावक हो भन्ने परिस्थिति निर्माण हुनु पर्दैन। प्रत्येक मन्त्री बोल्दाखेरि मैले भोट हालेको यो मेरो नेता हो भन्ने कुरा चाहिँ महसुस गर्नु पर्दैन। अनि हिजो के गरेका थियौ भनेर सबै यो रासपाका कार्यकर्ताहरू, भोटरहरू चाहिँ हामीमाथि आइलाग्छ। हिजो नगरेका कारण हो आज रासपालाई 48% भोट आएको। हिजो नगरेकाहरूबाट सिक्नु पर्दैन। हिजो जसरी चाहिँ मनोमानी ढङ्गले, वैधानिकता पुर्याउने ढङ्गले जस्ता जस्ता गठबन्धन भए, जस्तो जस्तो राजकीय अभ्यासहरू भए, जस्ता जस्ता अभ्यासहरूले जनता एकदम फ्रस्ट्रेट थिए, त्यसकारण रासपालाई भोट दिएको हो। खास गरी भन्ने हो भने सुकुम्बासी माथि यो बालेन्द्रले जुन खालको अपराध गरेका छन्, खास भन्ने भने उनी महानगरको मेयर हुँदा थापाथलीको सुकुम्बासीलाई लखेट्न जसरी गएका थिए र त्यहाँको सुकुम्बासीले जुन खालको प्रतिकार गरेका थिए, यो बालेनले ती सुकुम्बासीहरूसँग बदला लिनका लागि यसरी सुकुम्बासीहरूलाई धपायो। आज सुकुम्बासीहरू बसिरहेको ठाउँ त्यो खण्डहर सहरमा ती खण्डहर ठाउँ भएर के काम लाग्छ? कम्तीमा त्यहाँ म जस्तै मान्छेहरू त खुसी साथ बसेका थिए नि, उनीहरूलाई अभाव थियो होला, उनीहरू गरिब थिए होला, उनीहरूको तनाव थियो होला, तर म आज बेलुका गएर कहाँ बस्छु भन्दा आफैले निर्माण गरेको छानो मुनि त बस्थेँ नि। अनि आज पुलिसले, प्रहरीले पढ्ने बेलामा पढ, अरे माजिद अन्सारी नपढेको मान्छे हो, अनि त्यहाँबाट पढ भन्ने कुरा त्यसको छोराछोरी हो कुनै नागरिक। अनि त्यसपछि हाम्रो संविधानको मौलिक हकमा के के लेखिएको छ भन्ने कुरा यो कानुन ऐनहरू अप्लाई गर्ने कुनै पनि निकायका मान्छेहरूले जान्नु पर्दैन। अनि देश बनाउने ग्याङ अरे, देश बनाउने समूह अरे, टोली रे, देश बनाउने टोली भनेर पहिले दाबी गर्नु पर्दैन। देश बनाइसकेपछि हामीले ए देश बनाउनेहरू रहेछन् यिनीहरू भनेर नागरिकहरूले सम्मान गरे भने मात्रै, त्यति बेला मात्रै देश बनाउने भन्ने कुरा हुन्छ। पुरानाहरूले एकदम ठिकठाक गरेका भए, पुरानाहरूले आफ्नो प्रतिबद्धता अनुसार काम गरेका भए त नयाँहरूलाई कुनै स्पेस पनि हुँदैन थियो नि त। अनि यसको मतलब चाहिँ सधैँ क्रिया प्रतिक्रिया, एउटा दलको कार्यकर्ताले अर्को दलको कार्यकर्तालाई सधैँ मन परी भन्ने व्यवस्था हो र हामीले चाहेको व्यवस्था। अनि त्यहाँबाट न प्रत्येक मान्छेसँग तपाईँको लापा खेल्न जानु, न सबैलाई जवाफ दिनु। सामान्य विषय चाहिँ राजनीतिमा के हुन्छ, समाजमा के हुन्छ, के हो राजनीतिशास्त्र, के हो समाजशास्त्र भन्ने कुरा सत्ता चलाउनेले, भोलि गएर सत्ता चलाउँछु भन्नेहरूले बुझ्नु पर्दैन।
नागरिकमाथि गएर डोजर लिएर गएको छ, पछाडि सशस्त्र पुलिस लिएर गएको छ, त्योभन्दा पछाडि आर्मी लिएर गएको छ। यस्तो कुनै जवाफदेही व्यवस्था हुन्छ? यो गणतन्त्र हो, यो कुनै पञ्चायती व्यवस्था होइन, यो कुनै राणाशाही होइन। गणतन्त्र भनेको गणहरूको तन्त्र हो। नागरिकहरूले प्रत्येक 5 वर्षमा भोट दिएर आफूलाई शासन गर्ने, आफ्नो खास गरी भन्नुहुन्छ भने हाम्रो व्यवस्थामा सत्तामा जानु, चुनाव जित्नु भने जनताको एउटा समन्वयकर्ता हुनु हो। कुनै सर्वसत्तावादी लाद्ने, कुनै शासक तानाशाह निम्त्याउने व्यवस्था होइन हाम्रो व्यवस्था भनेको। आज नागरिकमाथि त्यो प्रधानमन्त्री बालेन्द्र शाहले म चिल हुन्छु बेला बेला भन्नुभएको छ। किर्तिपुरको होल्डिङ सेन्टर गएर एकछिन बस्न सक्नुहुन्छ? ती नागरिकसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ? नागरिकमाथि राज्यले यो तहको दमन कुनै पनि व्यवस्थामा गर्न मिल्दैन। राणा विरुद्ध नेपालीहरू लडे, पञ्चेहरू विरुद्ध लडे, पुनः प्रजातन्त्र प्राप्तिपछि जनताहरू असन्तुष्ट भएर जनयुद्ध गरे, राजतन्त्र विरुद्ध लडे। आज हामी कोसँग लड्ने भन्दा हामीले आफैले चुनाव जिताएर पठाएको मान्छेहरूसँग हामी लड्नुपर्ने हो। आजको सबैभन्दा राम्रा युनिभर्सिटीबाट ज्ञान लिएको भनेको अर्थमन्त्रीको कुरा, इन्सुरेन्स 3500 को गर्ने, उपचार 1 लाखको कहाँ पाइन्छ? कस्तो अचम्म। इन्सुरेन्स भनेकै त्यही हो, नागरिकले कम लगानीमा धेरै सुविधा पाउने, उपचार पाउने व्यवस्था हो। मलाई उहाँको डिग्रीमाथि पनि शङ्का लाग्यो, किनभने कुनै पनि नेता भनेको हाम्रो जस्तो समाजको, मैले भन्दैछु, यो राणाशाही विरुद्ध लडेको, यो पञ्चायत विरुद्ध लडेको, यो पुनः प्रजातन्त्रपछि दलहरूको स्वेच्छाचारितातर्फ विरुद्ध लडेको, दलहरूलाई पारदर्शी र जवाफदेही हौ भनेर एकदम धेरै दबाब सिर्जना गरेको समाज हो। यो समाज कुनै व्यक्तिलाई देवता मानेर, भगवान मानेर हिँड्ने समाज होइन। यो समाजले आज खोजेको पनि एकदम धेरै ऱ्यासनल नेतृत्व हो। अनि आज मान्छेहरू आफ्नो रोटी सेक्नका लागि, आफ्नो सुविधाका लागि जे गर्दैछन्, नागरिकहरूमाथि जुन तहको हिंसा गर्दैछन्, जसरी यिनीहरू चाहिँ नागरिकको खुन पसिना निचोरेर जसरी रेभिन्यू उठाउँदैछन्, यस्तो पनि कुनै तरिका हुन्छ? यस्तो पनि कुनै शासन हुन्छ? यस्तो पनि कुनै पद्धति हुन्छ? पद्धति बलियो बनाउने, व्यक्ति बलियो बन्ने, अनि कुनै पनि पदलाई वैधानिकता दिने भनेको त्यो पदमा आसीन व्यक्तिले जति धेरै जिम्मेवारी पुरा गर्छ, जति धेरै पारदर्शी हुन्छ, जति धेरै जनताको प्रतिनिधित्व गर्न सक्छ, जति धेरै नागरिकको चाहिँ भाषा बोल्न सक्छ, नागरिकलाई अपिल गर्न सक्छ, त्यसका आधारमा वैधानिकता प्राप्त गर्ने हो। अनि आज खास गरी भन्यो भने सामान्य नागरिकहरू चाहिँ निरीह हुनुपर्ने, यस्तो पनि हुन्छ। हिजो नागरिकहरूलाई निरीह ठानियो, हिजो नागरिकहरूलाई चाहिँ कम आँकियो। सत्ता भनेको चाहिँ पपुलर हुनु हो, फेसबुकमा लाइक कमेन्ट धेरै आउनु हो भन्ने जस्तो गरियो। त्यसकारण अस्ति भदौ 22 भएको हो के? अनि हाम्रो समाज यस्तै भदौ 22हरूको घनचक्करमा फस्दै फस्दै जाने हो के? हामी अर्को भदौ 22लाई पर्खिरहेछौँ। म आज के भन्न चाहन्छु भने अब फेरि अर्को भदौ 22 यो मुलुकले थेग्न सक्दैन। खास भन्ने हो भने प्रधानमन्त्री कहाँ बस्छन्? प्रधानमन्त्रीले कसको भाषा बोल्छन्? प्रधानमन्त्री के गर्दैछन्? नागरिकका यति ठुला दुःखहरूमा प्रधानमन्त्रीको योजना के हो? आज बैंकमा चाहिँ पैसा थुप्रेर बसेको छ, लगानीको वातावरण छैन, जनताहरूले चाहिँ सरकारलाई पत्याएको छैन। त्यसो भएपछि सबैभन्दा जिम्मेवार, सबैभन्दा ठुलो पदमा जो आसिन्छ त्यो हुनुपर्छ। नागरिकले त आफ्नो असन्तुष्टिहरू यसरी व्यक्त गरे कि गणेश नेपालीले आफ्नो ज्यान तत्कालै फाले। थुप्रै मान्छेहरू यति धेरै निराश छन्, समाजमा यति धेरै सुसाइड रेटहरू बढेको छ, आर्थिक गतिविधिहरू ठप्प छ। त्यसो भएपछि यो देशको जिम्मा चाहिँ त्यो किर्तिपुरमा बस्ने सुकुम्बासीहरूको धेरै हो कि यो देशको प्रधानमन्त्रीको धेरै हो? अनि फेसबुकमा मन परी लेख्ने, आफ्नो आमा दिदी बहिनी छोरीलाई जे भन्न सकिँदैन त्यो भन्ने, यो कुरा बन्द गर्नु पर्दैन?
माजिद अन्सारी एकजना मुसलमान केटा जो यो देशको उपलब्ध शिक्षाहरू प्राप्त गर्नुभएको छ, जहिले पनि नागरिकलाई बलियो कसरी बनाउने भनेर विभिन्न फोरमहरूमा आफ्नो कुरा भन्दै भन्दै आउनु भएको छ। किर्तिपुरमा सुकुम्बासीहरूले हिजो बेलुका जुन तहको दुःख भोग्नु भएको छ, त्यहाँ माजिद अन्सारी पुग्नु यो राज्यलाई चुनौती हो। यस्तो पनि हुन्छ। त्यसो भइसके पछाडि नागरिकहरूको धैर्यताको बाँध नटुटिकन, नागरिकहरूको थोरै भने पनि विश्वास बाँकी हुँदै सच्चिने प्रयत्न र पहल गरोस्। यति धेरै आलोचना गरेर स्थापित हुनुभयो रवि लामिछानेलाई अब हिजो मलाई कम गरेका थिए भनेर छुट पाउने स्थानमा उहाँ हुनुहुन्न। अझै पनि यो ड्यामेज कन्ट्रोल गर्न उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भइसके पछाडि अरूलाई पागल भन्न सक्नेहरूले आफ्नो दिमागको चेक गराउनु होला। केही छैन, बाको पालामा नराम्रो काम भएर तपाईँको दाजुको पालो आएको हो, अनि आफ्नो पालो आउँदा बाले जे गर्नुभएको थियो त्यही फोटोकपी गर्ने होइन। त्यसो भएपछि सबै हामी नागरिकहरू, तपाईँहरू आफ्नो दिदीबहिनीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो भान्जीलाई, आफ्नो बहिनीलाई जे भन्न सक्नुहुन्छ अरूको दिदीबहिनीलाई पनि त्यो मात्र भन्नु होला। अनि राज्य भनेको तपाईँ हाम्रो कुनै कुनै टालाटुली बटुली होइन। केटाकेटी आए मट्याङ्ग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो नहोस्। म यो सरकारलाई अझै शङ्काको सुविधा दिन चाहन्छु, तर के यो सरकार शङ्काको सुविधा दिन लायक भयो? नागरिकका हिसाबले हिजो पनि बोलियो व्यथितिका विरुद्ध, आज पनि बोलिन्छ र भोलि पनि बोलिन्छ। म के भन्न चाहन्छु भने आज जे भइरहेको छ, आज राज्यमा यसो बिहान उठेर बिउजेर फेसबुक हेऱ्यो भने, विभिन्न सञ्चार माध्यमले दिइरहेका समाचार हेऱ्यो भने यति धेरै निराशा र फ्रस्ट्रेसन बढिरहेको छ, जुन कुरा भदौ 22 अस्तिको भदौ 22 अगाडि पनि भइरहेको थियो। यो कुरा पार्टीभित्रभन्दा धेरै आलोचनाको शिकार हुने व्यक्ति म हो। तर आज अब यो सरकारलाई तपाईँ नयाँ पार्टीमा भोट हालेकाहरूलाई पुरानोलाई देखाएर 35 वर्षको व्यथिति भनेर एकमुट्ठ देखाएर तपाईँहरूले शङ्काको सुविधा पाउनुहुन्न। अर्कोचोटि पनि चुनाव आउँछ, वैधानिक ढङ्गले भन्यो भने अब फेरि चुनावहरू आउँछन्। एकचोटि चुनाव जित्नु मात्रै ठुलो कुरा होइन भन्ने त काङ्ग्रेस, एमाले र माओवादीलाई हेऱ्यो भने थाहा हुन्छ नि, चुनाव जित्नु मात्रै ठुलो कुरा होइन भन्ने। अनि थोरै समय मात्रै सरकारमा जाँदा पनि ठुलै काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण कमरेड मनमोहन अधिकारी हो। यो कुरा पनि हाम्रै समाजमा भएको कुराबाट शिक्षा लिँदाखेरि राम्रै हुन्छ। त्यसो भएपछि म के भन्न चाहन्छु भने नयाँ पार्टीमा भोट हाल्नेहरू हो, सामाजिक सञ्जालमा अरूका दिदीबहिनीहरूलाई, प्रतिपक्षी दलका नेताहरूलाई धेरै मुख नछोड्नुहोस्, राजनीतिक प्रश्नहरू गर्नुहोस्, विगतका विषयमा पनि धेरै प्रश्नहरू गर्नुहोस्। यसको मतलब यो होइन कि वर्तमान सरकार जवाफदेही हुनु पर्दैन भन्ने जस्तो नठान्नुहोस्। ज्ञान छैन पढ्नुहोस्, तर अरूलाई नराम्रो बोलेर आफू राम्रो हुँदैन, दुनियाँमा कहीँ पनि भएको छैन। म तपाईँहरूलाई के मात्रै स्मरण गराउँछु भने नेल्सन मण्डेलाले आफूलाई लामो समय जेल हाल्ने सत्ताका मान्छेहरूलाई, जेल हाल्ने शासकहरूलाई कहिले पनि बदला लिनु भएन। विगत भनेको पाठ हो भनेर पाठ मात्रै, पाठका रूपमा मात्रै लिन्छु भन्नुभयो। यसले उहाँको उचाइ कमजोर भएन। र अहिलेको नयाँ पार्टीका नेताहरू, सांसदहरू, मन्त्रीहरू हिजो जे जे बोल्दै हुनुहुन्थ्यो आज सबैको मुख बन्द भएको छ। के आज सबै समस्याहरू समाधान भए? अनि के सबै समस्याको समाधान गर्ने बाटोमा हामी छौँ? प्रधानमन्त्रीले संसदमा उभिएर जे बोल्नु भएको छ यो कुनै क्षम्य हुने विषय हो? त्यसो भइसके पछाडि सबै समस्याको समाधान राजनीतिले गर्दैन, तर आज हाम्रो समाजमा जे समस्या छ, जस्तो समस्या खडा भएको छ, यो समस्याको समाधान चाहिँ आजको राजनीतिले गर्ने हो। आजको राजनीतिको नेतृत्व भनेको आजको सरकारले गरिरहेछ। उसलाई यति ठुलो जनमत छ, यति ठुलो जनसमर्थन छ, यति बेला उनीहरूले बिगार्ने होइन।
बनाउनेतर्फ ध्यान दिनुपर्छ भन्न चाहन्छु। र म खास गरी यो लाइभमा आएको चाहिँ नयाँलाई भोट हाल्नेहरूको चेतना स्तर, नयाँलाई भोट हाल्नेहरूको शब्द चयन, यो सबै देखेर तपाईँहरूले राम्रो शब्द छनौट गर्दा तपाईँहरूको केही पनि बिग्रिँदैन, तपाईँलाई कसैले पनि नराम्रो भन्दैन भन्न आएको हुँ। र जे कुरा अरूले आफूलाई भन्दा मन पर्दैन त्यही कुरा तपाईँहरू अरूलाई पनि नभन्नुहोला। हस्, धन्यवाद, नमस्कार।